जस्तै कतिवटा हाम्रो एन्सियन्ट फिलोसफीहरू या टेक्स्टहरूमा कतिवटा फिनोमिननहरू डिस्क्राइब गरेका छन्, जुन चाहिँ साइन्ससँग पछि मिल्दो जुल्दो हुन जान्छ। कतिवटा कुरा साइन्सले क्याचअप गर्न सकेको छैन या प्रुभ भएको छैन, होइन? यसलाई कसरी लिने? यो भनेको एउटा कोइन्सिडेन्स मात्र हो जस्तो लाग्छ कि पहिला केही नलेज थियो जुन चाहिँ हामीले हरायौँ जस्तो लाग्छ?
थाहा छैन मलाई, तर मैले देखेको के छु भने अब यो हाम्रो क्षेत्रमा, इन्डियन सबकन्टिनेन्टमा विज्ञानको उन्नति अथवा प्रगति हामीले किन गरेनौँ, गर्न सकेनौँ भन्ने कुरामा पनि मेरो अलिकति अध्ययन छ। त्यो विचार गर्दाखेरि मैले, मेरो यो व्यक्तिगत विचार हो र कसैमाथि कसैको प्रशंसा या आक्षेप पनि होइन। पौराणिक कालमा हामी धेरै डेभलप विज्ञानको मामलामा थियौँ जस्तो लाग्छ। जस्तो अब मैले पुराणहरू पढेको छैन, धेरै ठुलो छ, तर कमसेकम महाभारतमा विभिन्न किसिमका वर्णनहरू छन् अथवा त्योभन्दा पहिले वाल्मीकि रामायणमा विभिन्न किसिमका वर्णनहरू छन्। अब मेरो सोच के हो भने यदि मानिसले केही कुरो वर्णन गर्छ भने त्यसको रियालिटीसँग त केही न केही सम्बन्ध हुनुपर्ने हो। जस्तो रामले तीर मारे, यस्तो भयो। अब अहिलेको हेर्दाखेरि त्यो मिसाइलहरूसँग वर्णन अलि मिल्छ जस्तो छ। महाभारतमा पनि त्यस्तो कुराहरू वर्णन गरिएको छ भन्दाखेरि त्यस्तो नलेज त थियो। अनि त्यो बेला मानिस बाहेक अरू विभिन्न चेतन, चेतन नभनौँ, बुद्धिमान प्राणीहरू थिए जस्तो लाग्छ। अब त्यसमा एउटा देवलोक थियो। अब देवलोकमा देवताहरू बस्थे र मानिसले त्यो बेला धेरै कुराहरू देवताबाट प्राप्त गरे जस्तो लाग्छ मलाई। मतलब वर्णन गरिएको छ, मलाई लागेको होइन, सरी, वर्णन गरिएको छ। अहिले मानिसको उन्नतिको कुरा हेर्दाखेरि साउथ अफ्रिकाबाट, अहिलेको विश्वास एन्थ्रोपोलोजीमा के हो भने साउथ अफ्रिकाबाट मानिसहरू निस्केर बिस्तारै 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 चारैतिर फैलिया हो। र त्यो बेला पनि होमोस्यापियन्स अथवा जसलाई हामी बुद्ध मानव भन्छौँ, त्यो एक्लै मात्रै थिएन, अरूहरू पनि मानिस जस्तो देखिने थिए, जस्तो नियान्डरथल्स थिए अथवा हाम्रै उसमा भने रामापिथाकस भन्ने देखिया छन् उता बुद्धको लुम्बिनीतिर। त्यस्तै डेनिसोभ भन्ने थिए जुन रुसमा फेला परेको छ। अरूहरू पनि सायद त्यस्तो 15-20 किसिमका, मतलब विभिन्न किसिमका होमो भन्ने अथवा मानिस जस्तो देखिने थिए, अरू सबै बिलाएर गए। अब त्यसैमध्ये कुनै देवी देवता थिए कि अथवा कसैले भन्ला यो त बाहिरबाट आएर भनौँ न हामीलाई सिकाएर गए भने जस्तो पनि हुनसक्छ। स्पेकुलेसनहरू धेरै हुनसक्छ। तर त्यसको कुनै त्यो कालखण्डका कुराहरू बिलाए, कसरी बिलाए, के बिलाए, अब त्यसमा म स्पेकुलेसन मात्रै गर्न सक्छु, यसको कुनै वैज्ञानिक आधार छैन। तर अहिलेसम्मको हाम्रो डेभलपमेन्टको स्टेज हेर्दाखेरि के छ भने इन्डियन सबकन्टिनेन्टमा चाहिँ नि अफ्रिकन सबकन्टिनेन्टबाट छुट्टिएर आएको हो। अब यो लाखौँ वर्ष अगाडिको कुरा हो। अब त्यो बेला यस्तो कुराहरू थियो कि त्यो भनौँ न त्यो द्वीपमा? फेरि हाम्रो उसमा पनि हामी मन्त्र नै पढ्छौँ, जम्बू द्वीपे भन्दाखेरि अझै पनि हामी इन्डियन सबकन्टिनेन्टलाई जम्बू द्वीप नै भन्छौँ। त्योसँग केही रिलेसन छ कि थाहा छैन। त्यसपछि जम्बू द्वीप जब एसियन प्लेटसँग ठोकियो, त्यस बेला धेरै विध्वंसहरू भए, किन भूकम्पहरू आयो, धेरै भूकम्पहरू आए। अब त्यसमा धेरै कुराहरू दबेर गयो कि त्यसले हामीसँग प्रमाण छैन कि। तर जुन कुराहरू वेदमा अथवा पौराणिक कथाहरूमा छन्, त्यसको इसेन्स चाहिँ नि कल्पना मात्रै होला जस्तो मलाई लाग्दैन। यो मेरो व्यक्तिगत धारणा हो, अरूहरू एग्री नगर्न पनि सक्छन्।
यो अघि हामीले एउटा कुरा निकालेको थियौँ, यो डार्क म्याटरको कुरा पनि डार्क म्याटर र गोस्ट पार्टिकलको इन्टरेक्सन देखियो भनेर भनिन्छ। त्यो
बाई the way, म अर्को पनि यो हामी कहाँ विज्ञानको प्रगति किन भएन भनेर त्यो कुरोमा तपाईँले सोध्नु भएको थियो, त्यसको पुरा आन्सर आएन।
त्यहाँ पनि
यो पुरानो पुरानो कुरा मैले भने। अब हाम्रो कथाहरूमा, रामायणहरूमा अथवा भनौँ हाम्रो महाभारतहरूको कथाहरूमा के छ भने एउटा जगदम्बा ऋषिको कुरा आउँछ, जसका छोरा चाहिँ नि थिए परशुराम। त्यो बेला हाम्रो एजुकेसन सिस्टम कस्तो थियो भन्दाखेरि गुरुकुल हुन्थ्यो जङ्गलमा, राज्यले त्यसलाई सपोर्ट गर्थ्यो। त्यो बेला अब गुरुकुलको र राज्यको कोअर्डिनेसन एकदमै राम्रो थियो र त्यो राम्रो भएको बेलामा धेरै कुराहरूको चाँडै विकास भयो, जस्तो कृषिको विकास भयो, सायद अस्त्र शस्त्र बनाउने प्रविधिकोहरूको विकास भयो। जस्तो अब यो मेरो व्यक्तिगत धारणा हो। त्यस्तै अब जस्तो जगदम्बा ऋषिले अब पछि अब त्यहाँ क्षत्रियहरू भनेका छन्, तर अब भनौँ न राजाहरूलाई ऋषिहरूको अन्डरमा बस्न मन लागेन। अब भनेअनुसार चाहिँ जगदम्बा ऋषिको पत्नीमाथि उनी मोहित भए, आएर तहस नहस गरिदिए। त्यसपछि परशुरामले लडेर उनलाई मारे इत्यादि। तर मैले भन्न खोजेको कुरा के हो भने जुन बेला राज्य र वैज्ञानिकहरूको क्लोज कोलाबोरेसन हुन्छ, त्यो बेला विज्ञान र प्रविधि एकदमै चाँडो विकास गर्छ र त्यो कुरा आधुनिक युगमा देखिएको पनि छ। अहिलेको विज्ञान र प्रविधिको विकास मुख्यतः युरोपमा भएको हो, अरू अरू पनि छन्, चाइनामा पनि छ, गत शताब्दीदेखि अमेरिकामा धेरै विकास भएको छ, अफ्रिकामा ट्राइबलहरूले पनि विज्ञान तर इन्डियन सबकन्टिनेन्टको कुरा गर्दाखेरि मलाई के लाग्छ भने वैज्ञानिकहरू अथवा गुरुकुलहरूको अथवा शिक्षालयहरूको राज्यसँगको कन्ट्याक्ट टुट्यो र त्यो टुटेपछि भारतवर्षमा, भारतवर्ष भन्दाखेरि यो पुरै सबकन्टिनेन्ट आउँछ, अफगानिस्तानदेखि बर्मासम्म र हिमालयदेखि के गङ्गासागर, गङ्गासागर भन्छ होइन तलको, त्यहाँसम्म, गङ्गासागर होइन के भन्छ, गङ्गासागर।
गङ्गा त भन्छ नि।
होइन, गङ्गा तल हिमालयको के अरे सरी भारतवर्षको सबभन्दा दक्षिणको टुप्पो कन्याकुमारी, कन्याकुमारीसम्म सबैको इतिहास चाहिँ नि सबैलाई भारतवर्ष भनिन्छ। अब त्यसको कुरा म गर्दैछु। त्यो सम्बन्ध चाहिँ चुडेको हुनाले हामी कहाँ शिक्षा पनि गयो र विज्ञान प्रविधि पनि विकास रुक्यो। त्यसको हजारौँ हजार, 1500, 2000 वर्षपछि चाहिँ नि अङ्ग्रेजहरू आए र उनीहरू युरोपियन शिक्षालाई चाहिँ नि अहिले हामी अँगालिरहेछौँ। हामी कहाँ विकास नभएको सायद एउटा कारण मलाई लाग्छ त्यो हो, एउटा कि अब सायद मुख्य कारण त्यही हो, मेरो आफ्नो विश्वास हो, मुख्य कारण त्यही हो, तर अरूहरू एग्री नगर्न पनि सक्छन्।